एमिरेट्स आइडी साँच्चीकै दिनु पनि हुँदैन। यदि तपाईँलाई कसैलाई विश्वास लागेको छैन भने के काम होइन, यो गर्दै नगर्नुहोस्। र अर्को कुरा यो भिडियोमा नै भन्छु, तपाईँको एटिएम कार्डहरू छ नि, यिनी कुराहरू सेक्योर हुन्, यिनीहरूलाई चाहिँ एकदम सेफसँग राख्नुहोस्। कसैलाई पनि अब कसैले सम्पूर्णजनामा नमस्कार, आज पनि तपाईँहरूको लागि मैले एउटा नयाँ भिडियो लिएर आएको छु होइन। जतिजना दुबईमा बस्दै हुनुहुन्छ, युएई भित्र काम गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेवाला छ है त। जुन सुरुमा काम लाग्ने बेलामा जुन सिम दिएको हुन्छ होइन, त्यो सिमलाई चाहिँ मैले केही समयसम्म चाहिँ युज गरेँ अनि एक महिनापछि त्यो सिम चाहिँ लक हुँदो रहेछ होइन। त्यो सिम लक भएपछि फेरि गएर मलाई रिएक्टिभ गर्न मन लागेन र मैले के गरेँ भनेपछि त्यो नयाँ सिम निकालेँ, त्यो पुरानो सिमलाई चाहिँ मैले फालेँ र अब आफ्नो एटिएम कार्डतिर अब त्यो नयाँ सिमकै नम्बरलाई चाहिँ मैले के गरेँ त जेनेरेट गरेँ। यसरी नयाँ सिम चलाइरहेको थिएँ। मैले भन्न खोजेको अहिले चाहिँ होइन, अहिले चाहिँ अस्तिबाट मलाई एउटा कलले मलाई हैरान गरेको छ क्या। के कल भनेपछि स्प्याम कलहरू, मतलब स्क्याम मतलब फ्रड कलहरू के होइन। त्यो कलमा कस्तो भनेपछि तैँले चाहिँ क्यास नाउ एपबाट चाहिँ तैँले लोन लगेको छस् भनेर यस्तो फोन आएर मलाई हैरान भइसक्यो। अहिले लगभग 15 दिन 20 दिन जति भइसक्यो होइन। पहिला मलाई फोन आएको आइथ्यो, म काममा हुँदा पनि म प्रायः जसो मलाई यो मोबाइलहरू, यो वालेट पर्सहरू, यो पैसाहरू जेबमा बोक्ने बानी छैन, किनकि काम गर्दै गर्दा एकदमै भनौँ न काममा चाहिँ कन्सन्ट्रेट गर्न सकिँदैन, यी सामानहरू गोजीमा भएपछि अनि काम गर्न पनि गाह्रो हुन्छ भनेर मैले आफ्नो मोबाइल चाहिँ लकरमा राख्थेँ होइन। एक दिन हेरेको त्यहाँ चाहिँ स्प्याम कल भनेर लेखेको होइन, त्यो नम्बर फेरि रातो हुन्छ है, अनि लेखेको थियो। मैले फेरि यो यहाँ दुबई आएबाट चाहिँ यो जुन अननोन नम्बरहरू छ नि यस्तो मैले रिसिभ पनि गर्दैन र यो कुराकानी पनि गर्दैन होइन। एक दिन चाहिँ म कोठामा पल्टिरहेको थिएँ अनि त्यति बेला पनि फेरि फोन आयो है, फेरि नयाँ नयाँ नम्बरबाट हो कि फेरि फोन आउने होइन। अनि फोन आएपछि मैले सुतेको थिएँ, झ्याप्प हेरेँ को रहेछ त भने झ्याप्प उठाएको, हेलो क्यास लोनबाट लोन लगेको रहेछ अनि तिर्नु पर्यो, तँलाई मैले 7-8 दिनबाट फलोअप गरिरहेको छु, किन फोन उठाउनुहोस् भनेर पो भन्छ हेर्नुहोस् है। अनि वाट्सएपमा पनि मलाई फेरि मेसेज पठाएको छ होइन। म छक्क परेँ, मलाई फेरि यो क्यास नाउ भन्ने यो किनकि अब जुन मान्छे जुन बाटो जाने त्यो बाटोको बारेमा त पक्कै खोज्छ होइन। अब त्यसरी नै नजाने बाटोको कसैले पनि सोध्दैन। अब मलाई यो फेरि लोन सोनको मतलब हुँदैन, जुन महिनाभरि चाहिँ स्यालेरी आउँछ त्यसैमा खुसी रहने हो होइन, त्यसैमा सेटिस्फाई रहने हो, घरमा चाहिने जति पठाइदिने, चाहिने जति आफूले राख्ने, that's it. मलाई यो फेरि लोन तान्ने यताउता यो म कहिले पनि यस्तो प्रलोभनमा फस्दै फस्दैन है। अब यो फेरि क्यास नाउ भन्ने म भिडियोहरूमा त अब कहिलेकाहीँ अब एडहरू दिन्छ नि, त्यति बेला चाहिँ मलाई थाहा थियो, तर मलाई यो लोन नलग्ने हुनाले चाहिँ मैले चासो पनि दिएको थिएन। अब जब कि मैले डाउनलोडै गरेको छैन एप, जब कि मैले लोनै लगेको छैन होइन, मलाई बार बार फोन गर्छ, यतिसम्म कि अझसम्म पनि फोन गर्छ। अहिले म ठ्याक्क तपाईँको 10 तारिक भिडियो बनाउँदैछु होइन, अझ पनि उसले बेला बेला मलाई फोन गरेर हैरान भइसक्यो, म यति फ्रस्ट्रेसन भइसक्यो होइन। अब सिमै फालिदिन्छु भन्ने पनि ठाउँमा पुगिसकेको छु है। के तपाईँहरूलाई पनि यस्तै भएको छ त? तपाईँ दुबईमा हुनुहुन्छ या त अब कुनै पनि देशमा हुनुहुन्छ भने यस्तो कलहरू हजुरहरूलाई आउँछ त है? अब कहिलेकाहीँ त यस्तो पनि हुँदो रहेछ, म दुबई पुलिस हुँ होइन, हामी पुलिस बोलेको भनेर होइन, ब्याङ्कको तपाईँको पिनहरू ओटिपीहरू पनि सोध्ने यस्तो खालको पनि हुँदो रहेछ क्या है। हेर्नुहोस् अब चाहिँ यहाँ समस्या के भएको छ भनेपछि अब के गर्ने त भनेर म एकदमै अन्यलमा परेँ कि एकदमै अन्यलमा परेँ। त्यसपछि मैले आफ्ना साथीभाइहरू होइन, अब आफ्नो म्यानेजरहरूसँग पनि मैले कुरा राखेँ कि मलाई फोन गरेर हैरान भएको छ अनि भन्ने कुरा पनि लाग्यो होइन, मलाई एकदम हैरान गरेको छ भनेर मैले उनीहरूलाई पनि सोधेँ। उनीहरूले फेरि मलाई के भने भनेपछि तिमीले कसैलाई एमिरेट्स आइडी दिएका थियौ भनेर पनि सोध्न थाले। र अब आफैले विश्वास गर्ने मान्छेहरूप्रति पनि अब मेरो नेगेटिभ सोच जान लाग्यो, कहीँ उनीहरूले लोन निकालेको थियो कि। फेरि अर्कोतिर के लाग्यो भने यति विकसित ठाउँ होइन, हाम्रो नेपालमा त एउटा फेसबुकको पासपोर्ट चेन्ज गर्दा केही सानो कुरा गर्दा त ब्याङ्कको भनौँ न कुनै कुरा केही गर्दा त ओटिपी पहिला फोन नम्बरमा पठाउँछ, ओटिपी नदिनसम्म उ गर्दैन भने यति विकसित ठाउँमा कसैले एमिरेट्स आइडी लिएको भरमा चाहिँ मलाई इन्फर्म नभइकन कसरी उसले चाहिँ त्यो एपलाई मतलब भनौँ न एक्टिभ गरेर मतलब लोन लगाउन सक्छ भन्ने पनि लागिरहेको।
थियो है मलाई। अनि जो जसलाई मलाई शङ्का लाग्यो सबैलाई मैले फोन गरेँ, तिमीलाई मैले यस्तो यस्तो मतलब मेरो एमिरेट्स आइडी फलाना दिन तिमीले फोटो लगेका थियौ, यो गरेको त्यो गरेका थियौ होइन, खै तिमीले लोन त लगेका छैनौ भनेर उनीहरूसँग मेरो सम्बन्ध बिग्रिने बिग्रिने जस्तो पनि भयो कि मैले शङ्का गरेर है। तर पछि मैले सोध्दै गर्दाखेरि नै यो पनि हुनसक्छ है। यो भिडियोमा म के भन्छु भने अब एमिरेट्स आइडी साँच्चीकै दिनु पनि हुँदैन यदि तपाईँलाई कसैलाई विश्वास लागेको छैन भने के काम होइन, यो गर्दै नगर्नुहोस्। र अर्को कुरा यो भिडियोमा नै भन्छु, तपाईँको एटिएम कार्डहरू छ नि, यिनी कुराहरू सेक्योर हुन्, यिनीहरूलाई चाहिँ एकदम सेफसँग राख्नुहोस्। कसैलाई पनि अब कसैले पैसा हाल्न लगाएको छ फलानालाई त्यो पैसा निकालेर देऊ है भनेर उसले भन्यो, अनि हामीसँग आयो र हामीलाई जान झ्याउ लाएर ल एटिएम कार्ड लगेर जाऊ पिन यो यो भनेर पनि यसरी हामीले दिनु हुँदैन है। भिडियोतर्फ फर्कौँ होइन। अनि त्यसपछि मैले धेरै मेरो साथीभाइहरूलाई सोधेँ होइन, अब यो फेरि क्यास now app भन्ने कस्तो रहेछ भनेपछि इन्स्टेन्ट होइन, मतलब तपाईँलाई तुरुन्तै उसले लोन दिँदो रहेछ है। सुरुपटक चाहिँ अलि कम, अनि पछि त्यो तिर्दै तिर्दै गयो भने धेरै धेरैसम्म पनि दिँदो रहेछ है, मेरो साथीहरूले भनेको कुरा अनुसार है। अनि उनीहरूले मलाई के भन्यो भनेपछि जस्तो अब मेरो साथीभाइहरूलाई मैले पक्कै पनि मेरो फोन नम्बर दिएको छु है, उनीहरूले कहिले लोन तान्दाखेरिमा चाहिँ होइन अल्टरनेट नम्बर मतलब भनौँ न नोमिनी नेम जस्तो हामी कहिलेकाहीँ हाल्छौँ नि होइन, म पछि चाहिँ फलानु मान्छे भनेर हो। त्यस्तै गरी त्यो एप्लिकेसनमा चाहिँ एकजना मान्छेको फोन नम्बर पनि दे भनेर माग्दो रहेछ। त्यति बेला जुन लोन निकाल्ने मेरो साथी थियो नि, उसले मेरो नम्बर दियो भनेपछि उसले लोन पे नगर्यो भने उनीहरूले फोन गरेर मलाई सताउँदो रहेछ क्या, तिर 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 भनेर। खास कुरो चाहिँ यस्तो पनि हुँदो रहेछ फेरि है। त्यही भएर अनि अब आजभोलि मलाई के छ भनेपछि ढुक्क छ कि अब, किनकि मलाई थाहै पनि छैन, मैले डाउनलोड पनि गरेको छैन। अनि मैले यतिसम्म साथीहरूलाई डराएर सोधेँ होइन, मलाई घर जाने बेला गाह्रो त हुँदैन यार भनेर पनि मैले सोधेँ कि होइन। भनेपछि यतिसम्मको डर पसिसकेको थियो कि मेरो मनमा। एक त नेपालीहरूलाई प्रायः जसो दुबईमा फाइन परिरहेको हुन्छ, यो फाइन त्यो फाइन होइन, विभिन्न किसिमको। म पनि एकदमै डराएको थिएँ किनकि मेरो कमाइ पनि त्यति थिएन होइन। त्यही भएर तपाईँहरू पनि यस्तो कुराहरूबाट अलिकति अवेरनेस अपनाउनु होला, अलिकति टाढा बस्नु होला होइन। यस्तो कुराहरूमा चाहिँ कसैको कल आउँछ भनेपछि उठाउन पनि नउठाउनु, किनकि अलरेडी तपाईँको मोबाइलमा स्प्याम कल भनेर पनि दिइहाल्छ होइन। अनि अर्को कुरा भनेको उनीहरूले फेरि केही गरी जुगाड भएन, कुनै कुरादेखि तपाईँले फसाउन सकेनन् भने तपाईँलाई चाहिँ क्यास now या जहाँबाट तपाईँले लोन लगाउनु भएको छ त्यसको नाममा चाहिँ तपाईँलाई टेक्स्ट म्यासेज पनि पठाउँछन् कि, टेक्स्ट म्यासेज पनि पठाउँछन् होइन, त्यहाँ लिङ्क पठाउँछन्। त्यो लिङ्कमा क्लिक गर्नुभयो भने तपाईँको जति पनि डाटाबेसहरू छ, जति पनि तपाईँको डाटा छ ब्याङ्कको होइन, त्यो सबै उनीहरूलाई फरवर्ड भइहाल्छ। उनीहरूले सजिलै तरिकाले ह्याक गरेर तपाईँको पैसाहरू चोरी गर्ने यस्तो हुन्छ। त्यही भएर विदेशमा हुने दाजुभाइ दिदीबहिनी र दुबईमा हुने विशेष गरी होइन, यस्तो फ्रड कलहरू पनि तपाईँले नउठाउनुहोस्। अनि त्यसमा चाहिँ तपाईँले जो टेक्स्ट म्यासेजमा होला या त वाट्सएपमा पनि उनीहरूले लिङ्क पठाउलान्, त्यो लिङ्कलाई के रहेछ त भनेर होइन तपाईँले क्लिक गर्नुभयो भने सट्टै गइहाल्छ। यो कुराबाट एकदमै बच्नु होला। हामी चाहिँ पैसा गुमाउन आएको होइन होइन। हामीले विश्वास किन गर्ने जब कि तपाईँले लोनै लग्नु भएको छैन, त्यो कुरामा तपाईँले पाइला चाल्नु भएको छैन भने किन डराउने होइन। नडराउनुहोस् र उनीहरूको फोन पनि नउठाउनुहोस् होइन, केही पनि नगर्नुहोस्। फोन आउँछ भने पनि बरु त्यसलाई चाहिँ ब्लक होइन, रिपोर्ट हानिदिनुहोस् होइन, तर फोन उठाउने काम चाहिँ गर्दै नगर्नुहोस्। यसले गर्दा के हुन्छ भने जुन हामी काममा लागिरहेका छौँ होइन, अब कसैको मन त दह्रो छ भनेपछि होइन, बलियो छ भने उसले मतलब गर्दैन, या फ्रड कल हो भन्छ होइन। तर अब म जस्तो मान्छेहरू जो चाहिँ सानो सानो कुरामा होइन चिन्ता गर्छ, कसैको मन हुन्छ नि त सानो कुरा यो साँच्चै हो कि क्या हो, कसरी भयो भनेर होइन भन्छ नि, वनको बाघले भन्दा मनको बाघले खान्छ भन्छ नि। म पनि त्यस्तै भइसकेको थिएँ कि सोच्दा सोच्दा यतिसम्म कि मेरो दिमाग यस्तो भइसकेको थियो कि फलानु दिनमा मैले एप डाउनलोड गरेको थिएँ, मैले चेक मतलब भ्रम के त्यो साँच्चीकै मैले गरेको हुँ कि मैले तानेको थिएँ कि भन्ने यस्तो खालको उनीहरूले मेरो दिमागलाई यस्तो बनाइदिएका थिए कि त्यो बनाइदिएका थिए मेरो दिमागलाई होइन। त्यही भएर चाहिँ काममा पनि मेरो मनै लागेको थिएन, यस्तो भएको थियो कि रात दिन फोन गर्नाले हैरान गरेको थियो। जति पनि हुनुहुन्छ दुबईमा होइन, नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन, उनीहरूले भनेको सिधा सादालाई नै मूर्ख बनाउने हो कि। हाम्रो नेपालमै पनि त होइन वाट्सएपमा कल गइरहेको हुन्छ, उनीहरूले नेपालीलाई बेकुफ बनाउन खोज्छ, तर यिनीहरू हुन्छन् फेरि इन्डियनहरू है, यिनीहरूले चाहिँ नेपालीहरूलाई चाहिँ बेकुफ बनाउन खोजिरहेका हुन्छन्। अब जस्तै नपढेका दिदीबहिनीहरू पनि दुबईमा बसिराख्नु, जो घरको काम गर्नुहुन्छ होइन, एउटा जुन सरसफाइको काम गर्नु, उहाँहरूलाई बिचरा के थाहा होइन, लोन लगेको छ भनेपछि अनि आफ्नो मान्छेहरूमा पनि शङ्का गर्न थालिन्छ होइन। अनि त्यसपछि आफ्नो मान्छेको बिचमा पनि तितोपन बढ्छ, तर वास्तवमा त्यस्तो हुँदैन, उनीहरूले हामीलाई ठग्न मात्रै खोजेका हुन्छन् है त। अनि त्यही भएर कहिलेकाहीँ हामी पुलिस हौँ भनेर पनि फोन गरिदिन सक्छन्। त्यही भएर हामीलाई पुलिसले किन फोन गर्ने, हामीलाई गर्दैन, त्यो सबै कुरा झुटो हो। त्यही भएर यस्ता स्क्यामहरूदेखि बस्नु होला, सावधानी अपनाउनु होला भन्न चाहन्छु। तपाईँलाई साँच्चीकै भिडियो मन परे लाइक गरिदिनुहोस्, अर्को कुरा सेयर पनि गरिदिनुहोस् है, अनि सब्सक्राइब पनि गरिदिनुहोस्। यस्तै खालको भिडियो कुनै पनि मैले अपलोड गरेँ भने सबभन्दा पहिला चाहिँ तपाईँलाई पुग्न सक्छ है त। हुन्छ, हामी अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई छुट्टिन्छु। हस्त, बाई, सी you again.